त्यो डिपार्टमेन्टल प्रकारले हामीले कमिटी फर्म गऱ्यो भने चाहिँ हामीलाई यो उद्देश्यमा काम गर्नु सजिलो हुन्छ, ब्लकमा काम गर्नु।
नमस्कार, म फुर्तेम्बा भुटिया, जेनरल सेक्रेटरी हाम्रो पार्टी, अनि यहाँ रोबर्ट छेत्रीज्यू हुनुहुन्छ, भाइस प्रेसिडेन्ट हाम्रो पार्टी, अनि यहाँ मणि लामाज्यू हुनुहुन्छ, उहाँ हाम्रो पार्टीको केन्द्रीय समिति सदस्य, साथसाथै उहाँ दार्जिलिङ नगरपालिकाको सिएनसी मेम्बर पनि हुनुहुन्छ। अनि हिजो मात्रै जुन हाम्रो केन्द्रीय अध्यक्षले जुन भाषा दिवस मनाउने घोषणा गर्नुभयो, त्यो पूर्व घोषित कार्यक्रम हो। हुन त यो पार्टीको नगरपालिकाको चुनावको अवधिभन्दा अगाडि यो पार्टीले घोषणा गरेको, अनि त्यति बेला हाम्रो नगरपालिकाको बोर्ड थिएन। अहिले हाम्रो पार्टीको नगरपालिकाको बोर्ड छ। अनि आज हाम्रो पार्टीको केन्द्रीय समितिको सभा बसियो। अनि यो जिटिए चुनावको परिणामपछिको यो हाम्रो पार्टीको केन्द्रीय समितिको सभा हो। अनि यसमा हाम्रो पार्टीको इन्टरनल साङ्गठनिक कुराहरूमा हाम्रो धेरै चर्चा परिचर्चा भए पश्चात अनि हिजो मात्रै जुन हाम्रो पार्टीको केन्द्रीय अध्यक्षले जुन भाषा दिवसको विषयमा उहाँले घोषणा गर्नुभएको थियो, त्यो विषयमा पनि आज धेरै लामो चर्चा परिचर्चा पश्चात हाम्रो पार्टीले पनि यसलाई पूर्ण समर्थन जनाउँदै अनि आउने यो भाषा दिवस जुन नगरपालिका, दार्जिलिङ नगरपालिकाले मनाउन गइरहेको छ, त्यसमा हाम्रो पार्टीको पनि पूर्ण समर्थन र सहयोग रहनेछ। अनि यस नगरपालिकामा हाम्रो पार्टीको केन्द्रीय सदस्य अनि हाम्रो पार्टीको बोर्ड भएको कारणले गर्दा हाम्रो पार्टी यो भाषा मान्यता दिवसमा जसरी सम्पूर्ण देशभरि छरिएको गोर्खा प्रतिनिधि, साहित्यकार, सङ्घ संस्था अनि गोर्खा अग्रजहरू यसमा सहभागिता जनाउँछन्, त्यसमा हामी पार्टी अनि हाम्रो पार्टीको अध्यक्षले सधैँ भन्ने गर्नुहुन्छ, हामी कान्छा भाइ भएर पनि यो जातिको कुनै पनि मुद्दा होस्, यो भाषा हाम्रो जातिको एउटा उपलब्धि, यसमा हामी जातिको निम्ति सधैँ तत्पर रहन्छौँ। अनि हाम्रो पार्टी सधैँ जातिको मुद्दा अनि जातिको कुनै पनि विषयवस्तुमा हाम्रो पार्टी सधैँ तत्पर छ भन्ने यो सम्पूर्ण दार्जिलिङ पहाड अनि तराईमा बसोबास गर्ने सम्पूर्ण जनसाधारण अनि भारतभरि बसोबास गर्ने नेपाली अथवा गोर्खा जातिलाई हामी यहाँबाट यो नेपाली भाषाको जुन मान्यता दिवसमा हामी सम्पूर्णलाई पार्टीको पक्षबाट पनि निम्ताउन चाहन्छौँ। अनि यही भाषा दिवसले अगाडि आउने जुन हाम्रो पार्टीलाई बारम्बार तपाईँहरूको मुद्दा जुन प्रश्न गर्ने एउटा धेरै प्रश्न चिन्हहरू उठेको छ, अनि हामी यहाँबाट के पनि स्पष्ट गर्न चाहन्छौँ सम्पूर्ण प्रेस मिडियाकर्मीहरूलाई, 30 सालको ढाँचा जुन हाम्रो अध्यक्षले भन्ने गर्नुहुन्छ, त्यो ढाँचामा हामी जाँदैनौँ। अर्थात् यो भाषा मान्यता दिवसले धेरैवटा कुरोको बाटो खोलिन्छ भन्ने हामीलाई हाम्रो यो रणनीति रहेको छ। अनि कृपया गरेर सम्पूर्ण प्रेस अनि मिडियाकर्मीहरूलाई हामी जातिको निम्ति अनि जातिको मुद्दा, जातिको भाषा, संस्कृतिप्रति हाम्रो पार्टी अनि हाम्रो पार्टीको केन्द्रीय समितिका सम्पूर्ण सदस्यगण एकदमै लागि परेका छौँ अनि सिरियस छौँ। अनि यसको विषयको रणनीति हामीले बताउने विषय होइन भनेर हामी यहाँ फेरि पनि हामी प्रेस मिडिया मार्फत जनाउन चाहन्छौँ। यो भाषा मान्यता दिवसले नै धेरैवटा कुरो जातिको उत्थान अनि अगाडि आउने चुनौतीहरू अनि जातिलाई कसरी दिशानिर्देश दिनुपर्ने यो भाषा मान्यता दिवस पश्चात पार्टीले निधो गर्नेछ भन्ने सम्पूर्ण नेपाली भाषी अनि गोर्खा भाषीलाई हामी यो जानकारी गराउँदै आउने यो भाषा दिवसमा सम्पूर्णलाई भाग लिइदिने अनुरोध गर्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद। यो हामीले पार्टीले निम्त्याउने होइन, यो जुन मुख्य अतिथिको तपाईँले प्रश्न गर्नुभयो, यो दार्जिलिङ नगरपालिकाको तत्वावधानमा आयोजना गरिने समारोह हो। यसको निम्ति एउटा समिति बनिन्छ। यसमा पार्टी, सङ्घ संस्थादेखि लिएर साहित्यकार सबैलाई समेटेर एउटा कमिटी बनिन्छ। अनि त्यो कमिटीले डिसाइड गर्छ कि को आउँछ, को आउँदैन। यो हाम्रो पार्टी, हामी यसमा 100% हाम्रो पक्षबाट सहयोग गर्ने हाम्रो विषयवस्तु मात्रै हो। यो कसलाई निम्त्याउने, यसको मुख्य अतिथि को हुने, त्यो भाषा मान्यता दिवसको समितिले तय गर्ने विषयवस्तु हो। त्यो भेन्यू, तपाईँको भेन्यूदेखि लिएर यो कार्यक्रमको अतिथिहरूको यो सबै सूचीहरू गर्ने तपाईँको जुन यो समिति बनिन्छ, त्यो समितिले गर्ने निर्णयको विषयवस्तुको कुरो हो। अनि हामी पार्टी पक्षबाट हामीले यसलाई पूर्ण समर्थन अनि साथ सहयोग दिने हाम्रो जिम्मेवारी त्यति हो।